थाहा छ आँप बोटमै रहँदैन यत्रो दिन। थाहा छ आँप बोटमै रहँदैन यत्रो दिन, तैपनि थाहा छ आँप बोटमै रहँदैन यत्रो दिन, तैपनि बुढी आमा परदेशी छोरो आउँछ भन्छिन् राख्छिन् तैपनि। थाहा छ आँप बोटमै रहँदैन यत्रो दिन, तैपनि बुढी आमा परदेशी छोरो आउँछ भन्छिन् राख्छिन् तैपनि। यो प्रेमले म मात्र उभिएको छैन यहाँ, तपाईहरुकै आशीर्वाद, तपाईहरुकै माया उभिएको हो, तपाईहरुकै भाइ, तपाईहरुकै दाइ उभिएको हो यहाँ। अनि तपाईहरु आज यस्तो दिनको साक्षीमा हुनुहुन्छ। भौतिक रूपमा यहाँ प्रदिप रोदन उभिए पनि तपाईहरुले यति ठूलो गुण लगाइसक्नु भएको छ नेपाली गजललाई, जसले सयौं सपना देखेको छ। लेख्दा लेख्दै केही बाटो नदेखिकन दिनेश दाई आफूलाई कहाँ पो मैले अल्मलाएँ भन्नेहरूका लागि तपाईहरु सपना भइदिनु भएको छ। अनि ठूलो गुण लगाउनु पर्दैन मानिसलाई, एकैछिन प्रेमले सुनिदिए पुग्छ, एकैछिन मायाले हेरिदिए पुग्छ। जीवनको खोज पनि त्यही हो, तपाईको मनको कुरा कोही एउटाले त राम्रोसँग सुनिदियोस्। म त भाग्यमानी हुँ, यति सुन्दर जीवन बनाउनु भएको, यहाँको पसिनाले देश हराभरा बनाउनु भएको, सन्तानहरूको भविष्य बनाउनु भएको, देशको अर्थतन्त्रमा ठूलो योगदान दिनुभएको तपाईँ सम्पूर्णलाई म हृदयत सलाम व्यक्त गर्छु। अनि साथ जापान जसले मलाई यहाँ उभिन दियो, अनि यहाँ उपस्थित तपाईँ सम्पूर्ण महामहिम राजदूतज्यू, एनआरएन जापानका अध्यक्षज्यू, अनि तपाईँहरू सम्पूर्ण विभिन्न सङ्घ संस्थामा रहनुहुने तपाईँहरू सम्पूर्णमा म आभार व्यक्त गर्छु। एउटै जिन्दगीले धन्यवाद दिन सक्दैन, म अनेसास जापानलाई बाँचुन्जेल धन्यवाद दिइरहनेछु। र म केही गजलहरू सुनाउँछु। यो म परदेशमै बसेर लेखेको, यो तपाईँले नै लेखेको सम्झिनु होला, मेरो आफ्नै भाइ बसिरहेछ भनेर सुनिदिनु होला। तपाईँले यो समय व्यतीत गर्दै हुनुहुन्छ भने यसलाई राम्रोसँग व्यतीत गरिदिनु होला। तपाईँ यो समय बिताउनेमा त हुनुहुन्छ नि। भगवान अरू केही चाहिन्न, भगवान अरू केही चाहिन्न, एउटा रहर पुऱ्याइदे। भगवान अरू केही चाहिन्न, एउटा रहर पुऱ्याइदे, मलाई एकै मिनेट भए पनि मेरै घर पुऱ्याइदे।
आहा आहा, फेरि जाओस्, फेरि जाओस्।
भगवान अरू केही चाहिन्न,
एउटा रहर पुर्याइदिए
मेरो एउटा रहर पुऱ्याइदे, मलाई एकै मिनेट भए पनि मेरै घर पुऱ्याइदे। साथी देश जाँदैछस्, साथी देश जाँदैछस्, अलिकति पैसा पुऱ्याइदे बालाई,
अनि आमालाई
आमालाई केही चाहिन्न ठिकै छ भन्ने खबर पुऱ्याइदे। साथी देश जाँदैछस्, अलिकति पैसा पुऱ्याइदे बालाई, अनि आमालाई केही चाहिन्न ठिकै छ भन्ने खबर पुऱ्याइदे।
भन्ने खबर पुर्याइदिए।
भगवान अरू केही चाहिन्न, मेरो एउटा रहर पुऱ्याइदे, मलाई एकै मिनेट भए पनि मेरो घर पुऱ्याइदे। ए भाइ म आउँदा उपहार ल्याइदिउँला बरु, ए भाइ म आउँदा उपहार ल्याइदिउँला बरु, बेला बेलामा मेरो घरतिर पनि नजर पुऱ्याइदे।
क्या बात, क्या बात, क्या बात, क्या बात।
ए भाइ म आउँदा उपहार ल्याइदिउँला बरु, बेला बेलामा मेरो घरतिर पनि नजर पुऱ्याइदे। गलाको हार बेचेर सन्तान पढाउनेहरूको बस्तीमा,
गलाको हार बेचेर सन्तान पढाउनेहरूको बस्तीमा।
रविनजी, गलाको हार बेचेर सन्तान पढाउनेहरूको बस्तीमा रोदन त जाँदा एउटा एउटा त मफलर पुऱ्याइदे।
मिठो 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 मिठो।
ए अँध्यारो, ए अँध्यारो नगर त यति ठुलो बात, ए अँध्यारो नगर त यति ठुलो बात देखिन्छ, ए अँध्यारो नगर त यति ठुला बात देखिन्छ, मैले एउटै टुकी बाले भने पनि तेरो औकात देखिन्छ। यो अँध्यारो नगर यति ठुला बात देखिन्छ, मैले एउटै टुकी बाले भने पनि तेरो औकात देखिन्छ। तिमीले भने झैँ तस्बिर त आधा आधा पारे मैले, तिमीले भने झैँ तस्बिर त आधा आधा पारे मैले, अब के गरौँ मेरो हातमाथि तिम्रो हात देखिन्छ। तिमीले भने झैँ तस्बिर त आधा आधा पारे मैले, यो के गरौँ मेरो हातमाथि तिम्रो हात देखिन्छ। दुःखमा पनि सँगै देखिन्छन् माया गर्नेहरू,
दुःखमा पनि।
दुःखमा पनि सँगै देखिन्छन् माया गर्नेहरू। प्रिया भाँचिएको हाँगामा पनि त पात देखिन्छ। दुःखमा पनि सँगै देखिन्छन् माया गर्नेहरू, प्रिया भाँचिएको हाँगामा पनि त पात देखिन्छ। ए अँध्यारो नगर त यति ठुला बात देखिन्छ। मैले एउटै टुकी बाले भने पनि तेरो औकात देखिन्छ। हस्, धन्यवाद। एउटा पीर आगोमा आफ्नो घर परेको छ, एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ। मेरो आँखाको उपचार गरेनस्, म के गरौँ? मेरो आँखाको उपचार गरेनस्, म के गरौँ? छोरा अहिले तेरै आँखामा कसिङ्गर परेको छ। मेरो आँखाको उपचार गरेनस्, म के गरौँ? छोरा अहिले तेरै आँखामा कसिङ्गर परेको छ। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, थाहा छैन ककसको भागमा जहर परेको छ। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, थाहा छैन ककसको भागमा जहर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। हिजो श्रीमानको हात परेछ उनको गलामा,
हिजो श्रीमानको हात परेछ।
हिजो श्रीमानको हात परेछ उनको गलामा, हिजो श्रीमानको हात परेछ उनको गलामा, आज डाम छोप्न रोदनको मफलर परेको छ। हिजो श्रीमानको हात परेछ उनको गलामा, आज डाम छोप्न रोदनको मफलर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ। हस्, धेरै धेरै धन्यवाद। म